टासी देलेक। एभिन्युज टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत छ। म लाक्पा शेर्पा। हिमाली आदिवासीहरूको एकमात्र कार्यक्रम हिमाल विशेषमा विशेष गरी हामी हिमाली आदिवासीसँग सम्बन्धित खबर, रिपोर्ट र सम्बन्धित व्यक्तिहरूको कुराकानी मार्फत हिमाली आदिवासीहरूले भोगिरहनु परेका समस्याहरूलाई आम दर्शकमाझ राख्ने गर्दछौँ। त दर्शकवृन्द आउनुहोस्, आजको कार्यक्रमलाई सुरुवात गरौँ साताभरका हिमाली आदिवासीसँग सम्बन्धित यी खबरहरूबाट। बौद्ध धर्म परम्परामा गरिने ठूला तान्त्रिक पूजाहरू मध्ये मानी रिल्डुप, डुम्जी, गेप्सी, गुरु छ्याङ्गेछ्याम आदि पर्दछन्। ती तान्त्रिक पूजाहरू तिब्बती पात्रो अनुसार गर्ने गरिन्छ। विगत 12 वर्षदेखि राजधानीमा नवाङ तेन्जिङ गिर्मी रिम्बुछेको प्रत्यक्ष उपस्थितिमा मानी रिम्डुप डुम्जी पूजा गरिँदै आएको छ। नेपालका हिमाली क्षेत्रमा यी पूजाहरू गरिने भए तापनि राजधानीमा यो तान्त्रिक पूजा नभएकोले यस पूजालाई सुरुवात गरिएको बताउँछन् पूजाका प्रमुख लामा नवाङ तेन्जिङ गिर्मे रिम्बुछे।
डुम्जी पूजा चाहिँ फेरि त्यो गेप्सी चढाउनु पर्ने भएको हुनाले अनि त्यो डुम्जीको छामहरू पनि अलिअलि छाम चाहिँ गरेर छाम गरेर अनि यो गेप्सी चढाउनुको लागि त्यो गरेको। अब आगमतिर चाहिँ हो भने अब मैले धेरै नै यो चाहिँ धेरै नै बढाएर छोवाहरू सबै धेरै बढाएर छामहरू पनि बढाएर धेरै नै राम्रो गरौँ भन्ने मेरो विचार छ।
मानी रिल्डुप पूजामा आर्य लोकेश्वरको मूल मन्त्र ओम मने पद्मे हुलाई तान्त्रिक अनुसार जप गरिन्छ। मानी रिल्डुप पूजामा विशेष प्रकारको मण्डला निर्माण गरी पूजा गर्ने गरिन्छ। भूमि र अग्नि पूजा गरी विशेष मण्डलालाई पूजाको अन्तिम दिन नष्ट गरिन्छ।
तान्त्रिकमा जुनै पूजामा पनि मण्डलाको त आवश्यक पर्छ, तर विशेष गरेर मण्डला बनाउने र नबनाउनेको फरक मात्र हो, सबैमा आवश्यक त पर्छ नै। अनि यसमा चाहिँ अब समय र खर्च अलिकति गर्नु पर्यो, अनि त्यसरी यस बनाउँछ।
अनि अब यो मण्डला र मणिरुमडुपको चाहिँ के सम्बन्ध के हुन्छ त्यसको चाहिँ?
सामान्य मण्डला भनेर जस्तै भगवान् देवताहरूको चाहिँ घर जस्तो हो नि, जस्तै यो संसदहरूको यस्तरी मन्त्रीमण्डल भनेर चाहिँ उनीहरूको एउटा गठन गर्ने ठाउँ छ नि, त्यस्तै गरेर देवताहरूको पनि मण्डला भने एउटा चाहिँ सर घर नै भन्नु पर्यो।
हजुर। त्यसै गरी विभिन्न देवी देवताका प्रतीक यी तोर्माहरू पनि मानिरिल्डुप, डुम्जी र गेप्सी पूजामा महत्त्वपूर्ण हुन्छ।
यो अवलोकेश्वरी भयो, यो महाकाला हो, अनि यो तपाईँ अवलोकेश्वरीको हाम्रो झ्याङदेरको छोको पनि हो। अनि यिनीहरू सबैको सबै सुङमाहरू भन्छ टिबेटन भाषामा होइन। अब हामी संस्कृतमा चाहिँ कुलहरू तपाईँको छुट्याउँ सुङमा भनेर। त्यसले अनि हामीले चाहिँ सबै भोल मागेर हामीले जलहरू चढेर विभिन्न पूजापाठ गरेर अनि यो चाहिँ अब यो मण्डलाहरू चाहिँ बनाएर अब यो पूजापाठमा पनि धेरै प्रकारको छ तपाईँको। अनि यो चाहिँ एउटा नियम विधि अनुसार तपाईँको लामो गुरु लामा आफै बस्नु भयो र एउटा हिन्दूको पैसा लिए पनि केही बिखर्च नहोस्, राम्रो होस् भनेर लामा आफै बस्नु पर्यो। यो चाहिँ धेरै इम्पोर्टेन्ट। अनि हामी शेर्पा गुम्बामा अहिलेसम्म अब हाम्रो सोलुखुम्बुतिर त धेरै छ, अब काठमाडौँमा चाहिँ यहाँ मात्र हो तपाईँको, अहिले छैन। त्यही भएर अनि हामी शेर्पा जातिले नै अहिलेसम्म यहाँ चाहिँ 12 वर्षसम्म पुर्याइदिनु भयो। अनि फेरि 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 पनि हामीले चाहिँ यसै गरी सहयोग पाऊँ। हामी सबै मानव कालीमा यो हाम्रो मान सोलोमा हामी एउटा बस्नेसम्म बाँच्नेसम्म हामीले धर्म गर्नु कर्म गर्नु पाऊँ भनेर सबैले धन्यवाद दिन्छ।
विश्व शान्ति सम्पूर्ण प्राणी कल्याणका निम्ति यो पूजा गर्ने गरिन्छ। राजधानीको बौद्ध स्थित शेर्पा सेवा केन्द्र गुम्बामा एक हप्ते पूजा गरी पूजाको अन्तिम दिन डुम्जी छ्याम अर्थात् लामा तान्त्रिक नृत्यको प्रदर्शन गरिएको थियो। विश्व शान्ति शब्द उच्चारण र नारामा राखिएर मात्र शान्ति नआउने, त्यसका लागि पूजा नै गर्नुपर्ने नवाङ तेन्जिङ गिर्मे रिम्बुचे बताउनुहुन्छ।
विश्व शान्तिको लागि भनेर भन्छ, लेखिन्छ, त्यो के चाहिँ भाषण गर्छ भने अब त्यसकै लागि गर्ने काम चाहिँ के त? विश्व शान्ति होस् होस् भनेर मात्र अलिक पुग्दैन होला। अनि विश्व शान्तिको लागि पूजै हुनु पर्यो, पूजै हुनु पर्यो। अनि ढुम्जी पूजा गरेर देप्सी चढाएर अनि सबैले चाहिँ यो के चाहिँ आफ्नो नेपालको देश र अरू देश सबै विश्वमै भनौँ न, विश्व नै शान्ति होस् भन्नुको लागि अनि यो पूजा गरेर सबैजनाले चिन्ताको रूपमा भनौँ न हाम्रो शेर्पाकोराबाट चाहिँ कुरिम काकुरिम भन्दो रहेछ। अनि त्यस्तो चिन्ताको लागि त्यस्तो गर्नु परेको हुनाले अनि मैले यो ढुम्जी पूजा गरेर देप्सी चढाउनु पनि गरेको छ। अनि मणि रिम्डुको पूजा गरेर पनि त्यो पशुपतिको देउता मान्नुको लागि अनि रिम्डु पूजा पनि त्यसको लागि मैले उ गरेको छ।
परम्परालाई निरन्तरता दिँदै यी र यस्ता पूजाहरू नेपालका हिमाली क्षेत्रमा विभिन्न तिथि र समयमा हुने गरेको पाइन्छ। दर्शकवृन्द, हिमाल विशेषको खबरपछि अबको पालो हिमाली आदिवासीसँग सम्बन्धित यो रिपोर्ट विशेषको। बहुभाषिक, धार्मिक अनि संस्कृतिले भरिपूर्ण हाम्रो देश नेपाल। यसैले त नेपाललाई गन्तव्य बनाई वर्षेनी ठूलो सङ्ख्यामा पर्यटक नेपाल भित्रिने गर्दछन्। पर्यटन व्यवसायबाट हुने आम्दानीले पनि नेपालको अर्थतन्त्रलाई उकास्न ठूलो मद्दत मिलेको छ। विशेष गरी यहाँको धर्म संस्कृतिको अध्ययन र विश्वकै सर्वोच्च शिखर सगरमाथा लगायतका हिम श्रृङ्खला अवलोकन गर्नका लागि विदेशीहरू नेपाल आउने गर्दछन्। सगरमाथालाई नजिकबाट निहाल्नका लागि नेपालमा थुप्रै भ्यू पोइन्टहरू रहेका छन्, जसमध्ये कमै मानिसलाई जानकारी भएको र पुगेको भ्यू पोइन्ट हो पीके डाँडा। सोलुखुम्बु जिल्लामा रहेको भ्यू पोइन्ट अर्थात् पीके डाँडाको बारेमा केही चर्चा हामी आज गर्दैछौँ।
पिके आउनु त अब गोलीबाटै छ, उता जाबराबाट आए पनि पिके पुग्छ, गोलीबाट आए पनि पिके पुग्छ, ऊ लोदिङबाट ऊ त्यो डाँडाबाट आए पनि रोड पिके नै पुरेको छ।
लोदिङबाट।
हाम्रो यहाँबाट आए पनि पिके नै हो, ट्र्याक्टरबाट आए पनि पिके नै।
ए बाटो।
यहाँ निकै ठाउँ बाटो जम्मा हुन्छ।
यदि तपाईँ पीके डाँडा भ्यू पोइन्टलाई गन्तव्य स्थान बनाउँदै हुनुहुन्छ भने सोलुखुम्बु जिल्लामा रहेको चारवटा विमानस्थल मध्ये फाप्लु विमानस्थलबाट जान सबैभन्दा सहज हुन्छ। फाप्लु, तामाखानी, लोदिङ र भन्ज्याङ हुँदै पीके डाँडा पुग्न सकिन्छ। तामाखानी लोदिङमा रहेका बस्ती र रहनसहनले पनि यहाँ आउने पर्यटकलाई निकै रोमाञ्चक बनाउन सक्छ। पीके डाँडा पुग्नै लाग्दा 2 घण्टा जति बाँकी रहँदा एउटा सानो तर खाना र बस्ने व्यवस्था भएको होटेल रहेको छ। पीके डाँडालाई गन्तव्य बनाई आएका आन्तरिक तथा बाह्य पर्यटकले पहिलो दिनको बास यहाँ नै बस्ने गर्दछन्। कारण फाप्लुबाट यहाँसम्म आउनका लागि सामान्यतया 6 घण्टा लाग्ने गर्छ। साथै लेक लाग्ने सम्भावना र बिहान मात्र हिमालको दृश्य स्पष्टसँग देखिने भएकोले यो स्थानमा बास बस्न उपयुक्त हुन्छ। भन्ज्याङबाट बिहानको सूर्योदयको दृश्य निकै मनमोहक हुन्छ। भन्ज्याङबाट सिधै 2 घण्टाको उकालो हिँडिसकेपछि पीके डाँडा अर्थात् नेपालकै राम्रो भ्यू पोइन्टको सम्भावना बोकेको स्थानमा पुग्न सकिन्छ। भनिन्छ लगभग 4100 मिटरको उचाइमा अवस्थित यस डाँडाबाट झापा, काठमाडौँसम्मको दृश्य पनि देखिन्छ रे।
विश्वकै अग्लो सर्वोच्च शिखर सगरमाथा लगायतका 1.5 दर्जन जति हिम श्रृङ्खला र अन्य मनमोहक हिम दृश्य अवलोकनका लागि अति नै उत्तम भ्यू पोइन्टको सम्भावना बोकेको यस डाँडामा विदेशीको तुलनामा स्वदेशी पर्यटक नै बढी आउने गरेको स्थानीय बासिन्दाहरू बताउँछन्। यस डाँडा वरिपरि पाइने जडीबुटी, फूल, वनस्पति मध्येका सुनपाती पनि एक हो। यो वनस्पतिलाई बौद्ध धर्मावलम्बीहरूले पूजा गर्दा धूपको रूपमा प्रयोग गर्ने गर्दछन्। सुनपातीको बिक्रीबाट यहाँका स्थानीय बासिन्दाले राम्रो आम्दानी गरिरहेका छन्। पर्यटन व्यवसायसँग सम्बन्धित निकायले यस क्षेत्रको प्रचार प्रसारमा ध्यान पो दिने हो कि? यसो गरे यो भ्यू पोइन्ट स्वदेशीको लागि मात्र नभएर विदेशी पर्यटकको लागि समेत एउटा राम्रो उत्कृष्ट पर्यटकीय स्थल बन्न सक्ने प्रचुर सम्भावना बोकेको स्थान हुन सक्छ। हिमाली आदिवासीहरूको साझा सवाल र मुद्दासँग निकट व्यक्तिहरूलाई हामीले हिमाल विशेषको कुराकानी विशेषमा स्थान दिँदै आएका छौँ। त आजको कुराकानी विशेषमा हुनुहुन्छ लाक्पा तेम्बा शेर्पा। उहाँ नेपाल प्रोजेक्ट मारियो बालेजीका नेपालका संयोजक हुनुहुन्छ। यो प्रोजेक्टले सोलुखुम्बु जिल्लाको टाक्सिन्दु गाउँ विकास समितिमा केही विकासका पूर्वाधारहरू निर्माण गरिदिएका छन् र सोही सम्बन्धी आजको हिमाल विशेषको कुराकानी विशेष केन्द्रित रहनेछ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ यहाँलाई हिमाल विशेषको कुराकानी विशेषमा।
धन्यवाद।
लामो समयदेखि प्रोजेक्ट नेपाल मारियो बालाजीमा हुनुहुन्छ।
हजुर,
यो प्रोजेक्टको खास उद्देश्य र नेपालमा यो प्रोजेक्ट कसरी आइपुग्यो?
पहिला कुरा त यो प्रोजेक्टको मेन उद्देश्य भनेको शिक्षा, स्वास्थ्य र विद्युत, हाम्रो टार्गेटै त्यो हो। 2004मा मैले एउटा ट्रेकिङ अर्गनाइज गरेको छु। म एउटा ट्रेकिङ पेसामा आबद्ध छु। ट्रेकिङ अर्गनाइज गरेको थिएँ। त्यही ट्रेकिङको सिलसिलामा सोलुखुम्बु जिल्लाको खुन्दे हस्पिटलमा हामीले त्यहाँको डाक्टरहरूको सल्लाह अनुसार हामीले एउटा अक्सिजन मेसिन, जुन त्यो अक्सिजन मेसिनले अटोमेटिक अक्सिजन बनाउँछ, त्यो एउटा अक्सिजन त्यहाँ दिएँ। त्यसपछि पछिको प्रोजेक्ट भनेको हामीले तल्लो भेगलाई फोकस गरेँ। कारण किनभने जति पनि जिरीबाट लुक्ला खुम्बुको ट्रान्सपोर्ट त प्रायः सबै कुल्लीले गर्ने त हो। त्यो बिचमा एउटा हेल्प पोस्ट केही देखेन। हामीले त्यो कुल्लीहरू र त्यहाँको लोकललाई टार्गेट गरेर एउटा हेल्प पोस्ट बनाउने निर्णय गरेँ र सफल पनि भयो।
कुन चाहिँ ठाउँमा बनाउनु भयो यहाँ?
सोलुखुम्बु जिल्लाको टाक्सिन्दु गाविस नुनथलामा त्यो हेल्प पोस्ट पहिला बिल्डिङ बनाएँ। त्यसपछि त्यहाँको जनताले मागे अनुसार अझै त्यस बिल्डिङलाई ठुलो अर्को बिल्डिङ बनाउनु पाए अझै राम्रो हुन्थ्यो भन्ने उहाँहरूले सल्लाह दिनुभयो। त्यो सल्लाहसँगै हामीले अर्को बिल्डिङ पनि बनाएँ। त्यस हस्पिटलको लागि एउटा इलेक्ट्रिसिटीको अभाव हुन्छ, एउटा फ्रिज चाहिन्छ भ्याक्सिनहरू लाग्नलाई। त्यसको लागि एउटा सानो लघु जल विद्युत बनाउने निर्णय गरेँ। त्यो प्रोजेक्टको कस्ट एकदम हाई थियो। पहिला त तर्से पनि, तपाईँको 1 करोड भन्ने त सानोतिनो प्रोजेक्ट होइन। त्यही प्रोजेक्टलाई हाम्रो फोकस भनेको अब आइन्दा हस्पिटलतिर टार्गेट नगरिकन पहिला यो विद्युत कसरी निर्माण गर्न सकिन्छ भन्ने एउटा टार्गेट राखेर हामीले पैसा कलेक्सन गर्न थालेँ।
पैसा चाहिँ तपाईँहरूको डोनरबाट आउँछ कि पैसा कसरी कलेक्सन गर्नुभयो यहाँहरूले?
डोनरबाट नै आए र कलेक्सन गर्नले धेरै दुःख पनि पाएँ। इटलीमा यहाँ जति पनि ट्रेकिङ गर्दा खिचेको सिनहरू भिजुअलमा देखाएर त्यहाँ उहाँहरूबाट म्याक्सिमम् भनेको तपाईँको धेरै दिएको, धेरै म्याक्सिममभन्दा म्याक्सिमम् दिएको चाहिँ 100 युरो, 100 युरो भनेको नेपाली 10,000 12,000, 1 युरो, 5 युरो, 10 युरो, 20 युरो गर्दै कलेक्सन गर्दाखेरि 2 वर्ष लाग्यो।
भनेपछि आर्थिक सङ्कलन गर्नु यहाँ आफै जानुभएको थियो इटाली,
हजुर, म प्राय वर्षैपछि इटाली जान्छु। म एउटा इटालीको रेसिडेन्स कार्ड भएको व्यक्ति पनि हो। त्यही सिलसिलामा इटालीमै बस्दाखेरि मैले यो प्रोजेक्ट सुरु गरेको हो। यसमा मलाई साथ दिने मेरो एकजना त्यही टाक्सिन्दोको मेरो मित्रता अथवा एकदम नजिकको साइनोले गर्दाखेरि मेरो जेठन पर्छ। उहाँको छोङमा दाइ, उहाँ अहिले इटालीमै हुनुहुन्छ। उहाँले नि मलाई एकदम साथ दिनुभयो। बिचमा एकजना व्यक्ति, यस्तो व्यक्ति आइदिनु भयो कि त्यो व्यक्तिले 40 लाख एकजनाले हाल्नुभयो। त्यसपछि मात्रै हामीले आँटेर लो, विदेशी व्यक्ति नै हुनुहुन्छ, ल्यो अब चाहिँ प्रोजेक्ट सफल हुने भयो भन्ने एकदम खुसी भएँ।
विदेशी व्यक्ति नै हुनुहुन्छ उहाँ।
किनभने जनतालाई एकचोटि आशा देखाएपछि त त्यो प्रोजेक्ट सफल भएन भने त भोलि त हाम्रो त एकदम ठुलो बेइज्जती हुने भयो। त्यसपछि उहाँले 40 लाख हाल्छु भनेर प्रतिबद्धता जनाउनु भएपछि हामी त्यस प्रोजेक्टलाई निरन्तर दिएर पैसा उठाएर या जे साथीभाइहरूसँग केही डोनेसन मागेर, मैले इटालीमा माग्नु नसकेर आज फ्रान्समा पनि मागेँ। फ्रान्समा रोटरी क्लबसँग
जुन चाहिँ त्यो 28 किलो वाटको बिजुली अहिले निर्माण भइसकेको छ।
सबभन्दा हाम्रो ठुलो प्रोजेक्टै त्यो थियो। अब त्यसकै लागि बजेटको एकदम समस्या पनि थियो। फ्रान्समा त्यहाँको रोटरी क्लबसँग लगभग 18 लाख जति त्यहाँ पनि उठाउन सफल भएँ। त्यसपछि हामीले यो प्रोजेक्टलाई सफल पार्न सक्यौँ।
भनेपछि टाक्सिन्दु त अहिले जलमल्ल छ।
हजुर, टाक्सिन्दो अहिले हिजो भर्खर एकजना साथी जानुभएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो कि अहिले त दार्जिलिङ सिक्किम जस्तै देखिँदो रहेछ भने। हुनु पनि हो, म पनि हिजो भर्खर मात्रै गएर आएको थिएँ।
त्यहाँको स्थानीय बासिन्दाको के थियो प्रतिक्रिया जब आफ्नो त्यत्रो अँध्यारो ठाउँ उज्यालो भइसकेपछि तपाईँसँग गर्ने प्रतिक्रियाहरू कस्तो रहेको थियो?
उहाँहरूको प्रतिक्रिया त एकजना त्यहाँको व्यक्तिले भन्नुहुन्थ्यो कि जब हाम्रो फुटिसकेको आँखालाई चाहिँ फेरि बनाइदिनु भयो अरे कि कस्तो भने, हुनु पनि हो। अब तपाईँको रातको उसमा त उहाँहरू त केही देख्नुहुन्न, राति अँध्यारो छ, केही काम पनि गर्नु सक्नुहुन्न, भित्र घरभित्रकै काम गर्नुपर्दा। अहिले बत्ती बल्दाखेरि उहाँहरूले त घरको काम त रातभरि पनि भ्याउने भयो नि।
तपाईँहरूले अरू शीर्षकहरूमा अरू विकासको कार्यमा पनि खर्च गर्न सक्नुहुन्थ्यो त्यो 1 करोड पैसा, बत्तीमा चाहिँ किन लगानी गर्नुभयो?
त्यहाँ एउटा मोबाइल चार्ज गर्नलाई नुनथलामा एउटा मात्रै त्यहाँ पेल्ट्री सेट थियो, सबै ठाउँबाट त्यहाँ चार्ज गर्नु आउँदो रहेछ। अनि त्यो पनि लाइन टु टर्न बाई टू। अनि त्यही तपाईँको त्यसैले विद्युत बिना कुनै काम पनि गर्न सकिँदैन र पहिलो प्राथमिकता नै बत्ती हो। उज्यालो पायो भने त्यहाँको जनताले जे पनि गर्न सकिन्छ। भोलि अब तपाईँको काठ फ्याक्ट्री पनि राख्न सकिन्छ, मेलहरू राख्न सकिन्छ, जे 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 उद्योग पनि राख्न सकिन्छ नि।
एउटा विकासको पूर्वाधार भएको हिसाबले त्यसलाई बढी प्रायोरिटी दिनुभयो।
हजुर, एउटा हजुर हजुर हजुर।
फेरि भर्खरै तपाईँहरूले स्कुललाई कम्प्युटरहरू प्रिन्टरहरू पनि सहयोग गर्नुभएको छ र केही छात्रवृत्तिको पनि घोषणा गरेर आउनु भएको छ। भनेपछि स्वास्थ्य र शिक्षा भनेपछि शिक्षा क्षेत्रमा पनि अब तपाईँहरू लगानी गर्नुहुन्छ।
यो कम्प्युटर चाहिँ हामीले खास यो टाक्सिन्दोको 50औं स्वर्ण जयन्तीको उपलक्ष्यमा हस्तान्तरण गरेको हो र आशा छ त्यहाँको भाइ बहिनीहरूले अवश्य पनि एक दिन त्यहाँबाट कम्प्युटरबाट केही पाठ सिक्नुहुनेछ भन्ने। र यो छात्रवृत्तिको कुरा चाहिँ अहिले हामीले डिसिजन मात्रै गरेको हो, निर्णय मात्रै गरेको हो। त्यसलाई अब पास हुनलाई त अब बोर्डमै मिटिङ गरेर पास गर्ने हो। त्यसमा हामीले त्यहाँ छात्रवृत्ति दिनुको कारण पनि एउटा छ, किनकि त्यहाँ त्यस्तै 5% बच्चाहरू स्कुल आएको देखिएन। पछि बुझ्दाखेरि किन रहेछ भन्दाखेरि गरिबीको कारण। त्यसैले मेरो उसमा चाहिँ मेरो विचारले चाहिँ के गर्दाखेरि यो बच्चाहरू स्कुल सबैजना स्कुल आउँछ भन्दाखेरि भनेर सोच्दा एउटा स्कुलमा एउटा क्लासमा जो बढी हाजिरी भएर बढी हाजिरी छ त्यसलाई 2000 स्वरूप एउटा पुरस्कार प्रदान गरौँ न भन्ने विचार आए। अनि क्लासमा फर्स्ट हुनेलाई पनि 2000 दिने, अनि एसएलसीमा त्यो प्रत्येक क्लास हो, त्यो बाल कक्षादेखि 10 कक्षासम्मै पर्छ।
जुन चाहिँ हिमाली क्षेत्रमा बिचैमा कक्षा छोडेर जाने विद्यार्थीहरूको सङ्ख्या पनि धेरै नै छन्, त्यो भएकोले पनि तपाईँले एउटा यो पुरस्कार एउटा हौसला स्वरूप
हजुर हजुर हजुर, त्यो मेन टार्गेट त त्यही हो। अनि त्यो हिमाली भेगबाट विद्यार्थीहरू एसएलसीमा राम्रो अङ्क प्राप्त होस् भन्ने हेतुले त्यस टाक्सिन्दु माविबाट जो व्यक्तिले राम्रो अङ्क प्राप्त गर्छ त्यसलाई 25,000 रुपियाँ स्वरूप एउटा पुरस्कार दिने निर्णय पनि गरेका थियौँ। त्यो पनि पासै हुनुपर्छ।
सुरुको समयदेखि आर्थिक सङ्कलन गर्नुदेखि लिएर अब बत्ती बनाउनु भयो, केही स्कुलहरूमा सहयोग गर्नुभएको छ, हेल्पपोस्ट बनाउनु भएको छ, यतिसम्म आइपुग्दा आफूलाई चाहिँ कस्तो लागिरहेछ यसलाई?
एकदमै ठुलो गौरव लागेछ। गौरव कस्तो भने तपाईँको एक त त्यहाँको जुन ठाउँमा विकास गरेको थिएँ त्यहाँको जनताहरूले एकदमै हौसला दिनुभएको छ। त्यस हौसला देखेर नै अर्कोचोटि पनि केही गरौँ गरौँ जस्तो लाग्ने कि तपाईँको त्यहाँको त्यो कस्तो सुन्दर फुलको मालाहरू लगाइदिँदाखेरि आफूलाई मनबाटै उनीहरूले गर्नु नसके पनि म आफै भए नि केही न केही गर्छु यो ठाउँको लागि भन्ने हौसला हुन्छ। त्यही भएर तपाईँको विदेशीहरूलाई जति हौसला दियो उनीहरूको मन पनि त्यही हो, मन पक्लिने त हो, यहाँ केही न केही गर्छु भन्ने भावना हुन्छ कि उनीहरूमा।
अब यो प्रोजेक्ट नेपाल मारियो बालाजीको भावी योजनाहरू यो लोखिम गाउँ विकास समितिको वार्ड नम्बर 9 र सोताङको 6मा तपाईँहरू चाहिँ फेरि एउटा सानो लघु जलविद्युतको परियोजना लाँदै हुनुहुन्छ होइन, यसको बारेमा अन्तमा जानकारी गराइदिनु।
हजुर हजुर हजुर। प्रोजेक्ट नेपाल मार्यो बल्लेजीको संस्थाबाट गर्न लागेको चाहिँ होइन। राम्रोसँग भन्दाखेरि चाहिँ यसमा हाम्रो छुट्टै छुट्टै संस्थाबाट माग, मैले छुट्टै संस्थासँग माग गरेको थिएँ। त्यो मैले हो, मोरचङमा दाइले हो।
यसको नेतृत्व त तपाईँले नै गर्नुहुन्छ नि।
उहाँहरूले सबै रकम जुटाउन नसक्दाखेरि त्यो आधा काल काम त छोड्ने कुरो भएन। पछाडि हामीले यो प्रोजेक्ट नेपाल मार्यो बल्लेजी संस्थालाई केही सहयोग मागे। उहाँहरूले पनि हिजो भर्खरै मात्रै अब यो प्रोजेक्ट त त्यतिकै बिचमा राख्ने छाड्ने कुरा त भएन, जसरी भए नि यसलाई त पुरा गर्नै पर्छ भन्ने उद्देश्यले उहाँहरू हिजो भर्खर मात्रै सर्वे गर्नु आउनु भएको छ।
हस् त, राष्ट्र निर्माणमा यसरी विकासको क्रमलाई जोड्नुमा फेरि सहयोग गर्नु पक्कै हुनेछ यहाँले, र तपाईँले चाहेको कुरा पनि पुरा होस्। कार्यक्रममा समय दिनुभयो, धन्यवाद।
धन्यवाद एबी न्युज, सम्पूर्ण एबी न्युज टेलिभिजनका साथीहरूलाई, विशेष गरी हिमाल विशेष कार्यक्रमका सम्पूर्ण दाजुभाइहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना।
दर्शकबिन, हामीले प्रोजेक्ट नेपाल मारियो बालेजीले गरेका कार्यको बारेमा आजको हिमाल विशेषको कुराकानी विशेषमा चर्चा गऱ्यौँ। त हामी आजको कार्यक्रमको अन्ततर्फ आइसकेका छौँ। कार्यक्रमको सम्बन्धमा यहाँहरूको कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया भएमा हामीलाई अवश्य पत्रचार गर्नुहोला। पत्रचारको लागि हाम्रो मेल ठेगाना रहेको छ himalvishesh@avenews.tv, त्यस्तै गरी पोस्ट बक्स नम्बर 12318 काठमाडौँ नेपाल। अर्को साता यही समयमा हिमाल विशेष कार्यक्रम लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार, छिसे त्यस्तै।